चाहिँ यहाँ हेर्नुहोस् त रायोको सागहरू। आज चाहिँ म फेरि यो सागहरू सबै टिप्छु। अब ठाउँहरू यसो खाली गर्दै गर्नु पर्यो। समर सिजनको अब रोप्ने बेला आयो नि त, सिबीहरू, भिन्डीहरू होइन, बैगुनहरू। अनि ठाउँहरू खासै केही छैन, कौसी खेती हो। यसरी सागहरू छिप्पिसकेको छ। यो डुकु डुकु खाइदिने यस्तोहरू चाहिँ सबै पोली पोलीमा हो नि त। फेरि हाम्रो चाहिँ कौसी खेतीहरू धेरै जसो चाहिँ। अनि गुन्द्रुक लगाउने, सबै गुन्द्रुक लगाउने। गुन्द्रुकको लागि चाहिँ यहाँनिर अहिले चाहिँ मेरो काउलीको पातहरू चाहिँ छैन होइन, सबै यहाँनिर झिक्ने। अब यहाँनिर रोप्ने हो समर सिजनको, अब रोप्ने बेला आयो है, सबै झिक्दिने। अनि यहाँ चाहिँ मैले मुला क्या अस्ति ढिलो मुला छरेको थिएँ, अदुवा झिकेर यो एउटामा चाहिँ सबै मुला बाक्लो भयो, यति बाक्लो भएर चाहिँ हेर्नु न। अनि यो फुल्न थाल्यो। यो सबै गुन्द्रुकमा मिसाएर बनाउँछु क्या। ए यहाँनिर कम्ता छ, यो बाक्लो भएर होला यति धेरै छ कि यहाँनिर यो एउटैमा मुला। अनि हजुरहरूलाई चाहिँ अब म गुन्द्रुकको रेसिपी बनाएर देखाउँछु। रायो मुलाको सबै मिक्स गरेर। यसपालि मेरो काउलीको पात चाहिँ छैन, काउली चाहिँ अब भर्खर मसिनो हुँदैछ नि त पछौटे काउली।
यो सबै निकालिदिने। यहाँनिर चाहिँ अब के के छर्ने, अहिले कहिले नै छर्ने हो यसरी। मुलाहरू हेर्नु न यहाँनिर के साह्रो है, सबै गुन्द्रुक बनाउने हो यो डुक्कैसँग यसरी। मुला मुनि त लागेन, बेसिजन भएर हो कि कुन त, मान्छेहरूको त हुन्छ त्यतिखेर मुला। बाक्लो त बाक्लो रोपेको छ। हामी सबै यसलाई ठिक पारिहाल्छौँ नि गुन्द्रुकमा रायोको सागसँग। यस्तो डुकु भएको हेर्नु न माथि, मुनि चाहिँ छैन, सबै झिक्ने यो सबै।
ल हाम्रो गुन्द्रुक हाल्ने साग चाहिँ यति धेरै भयो है, अझै उता टिप्नै छ यो रायोको साग चाहिँ हेर्नु न। यो मुलाहरू हेर्नु त, यी काम नलाग्ने डुकु डुकु साग अझै टिप्नै छ। ल अब चाहिँ यो रायोको सागहरू सबै टिपेर अझै यसलाई चाहिँ 2 दिन म मजाले, अब घाम त मजाले लाग्न थालेको छ, 2 दिन मजाले ओइलाउनु पर्छ है। यतिकै ओइलाउने, अनि अहिले नपखालिकन, अनि पछि ओइलिसकेपछि मात्रै मजाले पखाल्ने अनि हाल्ने देखाउँछु। सागलाई चाहिँ मैले यहाँ तल्लो तल्लो बरन्डामा ल्याएँ सुकाउनको लागि। यति धेरै भयो, यसलाई आज र भोलि सुकाउने, कम्ता भएन।
मुलाहरू पनि फुलेको मुलाहरू त्यतिकै छ।
ल यहाँ चाहिँ हाम्रो चाहिँ सागहरू सुकाएको चाहिँ हेर्नु न, आज 2 दिन भयो कि कति छिटो घाम धेरै लाग्छ नि त। अनि आज त बिहानदेखि त राम्ररी नसुकाएको पनि पापर हुन्छ भनेर यसरी मजाले टकटकाउने होइन, अनि यहाँ हालेर लगेर झ्याम्की झ्याम 4-5 चोटि पखाल्ने। यो धेरै यस्तो भएकोहरू चाहिँ आउट गरिदिँदैछु। 5-6 चोटि पखालेर अनि यो मुलाहरूको यो मुलाहरू फुलेर अनि चाहिँ कुट्ने, कचक कचक पार्ने, धेरै नकुट्दा नि हुन्छ। त्यस पछाडि चाहिँ मनतातो पानीमा म चोप्दै लगाउँछु है। त्यतिकै कुटेर हालेर माथिदेखि तातो पानी लाउँदा नि हुन्छ हुनु चाहिँ होइन, तर म चाहिँ एकैचोटि मनतातो पानीमै चोप्छु।
यस्तोहरू चाहिँ आउट पार्दैछु क्या म। कुनै त खङ्ग्रङ खङ्ग्रङ भइसकेको छ है पापर। यहाँ निकै पो छ त, फेरि निकै भएको छ क्या, टकटकाउनुपर्छ। कुनै पनि लाई चाहिँ छैन, तर लाईहरू भएको पनि झर्छ, तर मेरो त लाईहरू नै छैन क्या। यसपालि सागहरूमा लाईहरू नै लागेन। अब चाहिँ भयो भने लाग्थ्यो होला। अब साग पनि लगभग सकिन आँट्यो, थोरै मात्रामा मात्रै छ अलिकति खानको लागि।
मजाले धुने, 4-5 चोटि धुने झ्याम्की झ्याम,
अनि मात्रै गुन्द्रुक खाँद्ने। गुन्द्रुक खाँद्नु एकदम सजिलो छ क्या। त्यस पछाडि 12-13 दिन, 14 दिन, 15 दिनमा झिके पनि भयो है। 12 दिनदेखि हुन्छ, 10-12 दिनदेखि कुटेर घाममा राख्नुपर्छ क्या, बट्टामा हालेर। गुन्द्रुक त आफैले साग किनेर 2-4 मुठा किनेर ल्याएर बनायो भने पनि धेरै खाइँदैन, धेरै पुग्छ, सालभर नै पुग्छ। मैले त अब योसँग त 3 चोटि हुन्छ गुन्द्रुक बनाएको कौसी खेतीकै सागले। हेर्नु न, अब कौसी खेतीकै रोपेको साग खाइ नसकेर यसरी गुन्द्रुक बनाउँछु म चाहिँ। किन्नु पर्दैन, आफूले बनाएको एकदम सफा हुन्छ है।
गुन्द्रुक हाल्नुको लागि यो चोकोपन अलिक ठुलो बट्टा ठिक पारेको छौँ, अर्को सानो बट्टा पनि छ। यहाँ मैले मनतातो पानी ल्याएँ। खासमा चाहिँ यो अहिले त्यतिकै कुटेर पछि तातो पानी लाउँदा पनि हुन्छ, तर यो मनतातो पानी हाम्रो त यसरी नै हालेर निचोर्दै कुट्ने, सफा पनि हुन्छ। त्यस पछाडि तातो पानी पनि लाउनु परेन क्या। यो धेरै तातो त छैन, त्यतिकै मनतातो मात्रै यसरी निचोर्दै लगाउने अनि क्याच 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 पार्ने। धेरै ढुट्टो बनाउनु पर्दैन। हजुरहरूसँग अब यस्तो खल छैन भने यसो लोहोरोहरू अरू हुन्छ नि, जे भए पनि एउटा गह्रौँ चिजले मुङ्ग्रो सुङ्ग्रो त्यस्तोले कुट्दा नि हुन्छ। यिनीहरू चाहिँ सबै मेरो यो मुला क्या फुल्न आँटेको मुलाहरू यो नरमै छ, सबै लगाइदिएर किच्याउने है। किच्याउँदै झिकेर कोचार्ने।
यहाँनिर चाहिँ यसरी झिक्दै पुरा कुच्याउनु पर्दैन, अलिकति यसको पानी निचोर्दै लगाउने। लगाउँदाखेरि चाहिँ हामीले भरे भरे चाहिँ झन् मजाले खाँद्नुपर्छ है, किनकि यहाँ ग्याप राख्नु हुँदैन कि हावा छिर्ने ग्याप चाहिँ हुनु हुँदैन। यसरी यसरी पानी आउँछ नि त, अलिअलि पानी निचोर्दै हालेको राम्रो, धेरै पानीसँग किन हाल्ने भनेर। अहिले यसरी गर्ने, अहिले भरे यहाँ मजाले कोच्याउनुपर्छ। यो सबै डुकु सुकु, यिनीहरू डुकुहरू हो, रायोको डुकु, मुलाको डुकु। गुन्द्रुक पुरा किन्छ नि त मान्छेहरूले। हाम्रो नेपालमा त विदेशदेखि आउँछ अरे है, चाइनादेखि आउँछ अरे गुन्द्रुक। अहिले त बिहा पार्टीहरूतिर पनि गुन्द्रुकको अचार राख्छन् होइन। यसरी एकताल पल्टाएर फेरि सफा हुन्छ नि, आफूले बनाएको सफा राम्रो। अझ यो त अर्ग्यानिक, आफ्नै बारीको, कौसी बारीको। यसलाई मजाले खाँद्नुपर्छ है, खाँद्नु चाहिँ। अहिले एकछिनमा चाहिँ यसैले हल्का यसरी यो ग्यापहरूमा क्या ठिक्कै यो यसपालि साग धेरै थियो नि त मेरो, त्यो भएर अलिक ठुलो बट्टा रेडी गरेको। अब सकिन आँट्यो,
अब चाहिँ सिद्धियो है हाम्रो।
अब यसरी नै कसैले चाहिँ माथिबाट तातो पानी हाल्छन् क्या, सो मैले चाहिँ मनतातो पानीमै गरेको, हाल्दिनँ। अब घाममा लगेर यसलाई राख्नुपर्छ मजाले 12-15 दिन, 11 12 13 14 15 हो त्यति दिन्जेलसम्ममा, त्यति दिनमा याद गर्नु होला, यादै नगरे पनि 12-13 दिनमा झिक्दा हुन्छ। यसरी यसलाई मजाले कोचार्नुपर्छ।
ल यसरी मजाले बिर्को लगायो होइन। हेर्नु त अब घाममा लगाएर राख्ने 12-13 दिनमा त यस्तो दामी हुन्छ यो, अमिलो दामी हुन्छ अर्ग्यानिक। ल आज चाहिँ यहाँ गुन्द्रुक छ है, गुन्द्रुक झिक्ने 16 दिन भइसक्यो। खासमा यो म चाहिँ अरू बेला पनि 12-13 दिनमा झिक्थेँ, घामै त लागेन, घामै लागेन है। हेर्नुहोस् है, घाम नलागे चाहिँ के गर्नु त होइन। अमिलो भएको छ, अस्तिको दिनै चाखेको खासमा घाम लागेन अनि यसो त्यस्तै भयो। पहेँलो कस्तो दामी भएको छ, चुक भएको छ, चुक अलिक धेरै दिन भयो नि त, 16 दिन जस्तै भयो। यहाँ सबै खनाइदिने। अब यसमा अलिअलि रस पनि छ। खास मैले सुकाउँदाखेरि पछि 9-10 दिन नागेपछि चाहिँ नि यसै ढल्काएर यताउता घुमाउँदै सुकाएँ क्या, अनि रसहरू कति बगेर पनि गयो। अब यहाँ अलिअलि भएको रस चाहिँ रससँगै सुकाउने है, यो माथिबाट रस लगाएर। अब सर्ट भिडियो यसको यो झोलहरू चाहिँ यहाँ माथि यसरी नै मैले हालिदिँदैछु क्या। यसलाई अब सुकाउँदाखेरि चाहिँ नेटले नै छोपेर सुकाउँछु म। दुईवटा नाङ्लो चाहिने रहेछ। यो चाहिँ मेरो कौसी खेतीको हो नि, हजुरहरूले देखिरहनु भएको छ नि टिपेको। यसपालि कौसी खेतीको तिन छिमल गुन्द्रुक लगाइयो हो। आम्मामा। ल मान्छेहरू गुन्द्रुक चाइनादेखि आउँछ अरे हाम्रो नेपालमा। आफै बनाउने नि कौसी खेती छैन भने है, साग छैन बारी छैन भने 5-6 मुठा ल्याउने भइहाल्छ। गुन्द्रुक धेरै खाइँदैन, फेरि थोरैले पनि पुग्छ। यो फेरि यहाँ सबै मिक्स छ है मुलाहरूको। 5-6 मुठा 6-7 मुठा ल्याएर यसो कचक कचक पारेर चोखो बन्जेको बट्टामा हाल्यो भने पनि भइ पो हाल्छ।
कस्तो धेरै भएको, अस्ति दुईचोटि बनाएको त फेरि मसँग छैन नि, एक छाक छ होला। खानु चाहिँ तिनचोटि खाइयो, दुईचोटि चाहिँ अब यो यत्रो ठुलोमा त होइन कि, त्यो सानो सानो सेन्टर फ्रुटको हुन्छ नि चुइगमको हो, त्यसमा। यो चाहिँ ठुलो चोकोफनको हो। यताउता निकै 7-8 जनालाई दियो। त्यहाँदेखि त्यसमा चाहिँ काउलीको पातहरू सबै मिसाएको थियो। ल यसरी यसको झोल पनि क्या, झोल पनि यहाँ सुकाउने, सबै झिक्ने, अर्ग्यानिक हो, सफा सफा। अझै यो बाक्लो भएछ क्या, अर्को ठुलो तिर्पलमा सुकाउनु पर्ने रहेछ। होस् पल्टाउँछु, पल्टाइराख्नु पऱ्यो। कुनै त यो डुक्कुहरू पनि छ यो मुलाको। सुकेपछि हजुरहरूलाई देखाउने छु नि। यहाँ अलिक धेरै भयो, यता हालौँ। मुनिको त अझ पहेँलो कस्तो दामी भएको नि, हेर्नु त। अब यसलाई चाहिँ स्वाट्ट म छोप्छु, यसलाई मजाले नेटले छोपेर सुकाउनुपर्छ। यसरी छ्याप्प मुनि अड्काउनुपर्छ कि।
हाम्रो गुन्द्रुक चाहिँ सुकेर एकदम रेडी भएको छ। यसलाई चाहिँ मैले अस्ति काट्छु भनेको होइन, काट्नै भ्याइनँ क्या। यो सुकेको पनि 2-3 दिन भइसक्यो, त्यहाँदेखि यहाँभित्र शीतलमा ल्याएर राखेको छ नभ्याएर। अब यिनीहरूलाई काटेर म थन्काउँछु, यिनीहरू काट्छु। मेरो अस्ति चाहिँ दुईचोटि बनाएको गुन्द्रुक चाहिँ यी यति मात्रै छ है। जस धेरैलाई बाँडियो नि त, दियो, दिन पनि आफूले बनाएको अर्ग्यानिक गुन्द्रुक है, दिँदा नि आनन्द आउँछ नि त। त्यति नै छ, आज दुईवटा डब्बा भरिन्छ है, दुई बट्टा भरिन्छ। अब मसिनो काटेर थन्कायो भने सजिलो हुन्छ क्या। यो सबै सुकिसकेपछि झुरुम झुरुम काट्न पनि पर्दैन खास त, यी यसरी नै सजिलोको लागि। यसलाई त खासै अब नपखाली स्वाइँ तेलमा भटमास भुटेर यो भुटेर गर्दा नि हुन्छ। छोपेरै छोपेरै सुकाएको हो नि त जालीले, नेटले। गुन्द्रुक चाहिँ अब यसरी हामीले बट्टाहरूमा लगाएर राख्ने है, हावा नपस्ने बट्टामा। यो गुन्द्रुक चाहिँ झुरुम झुरुम भइसकेको छ, मैले त्यति राम्ररी काटिनँ पनि होइन। अनि अब यस्तै हो गुन्द्रुकहरू बनाउनु चाहिँ है। यस्तो सानसानो कुराहरू चाहिँ अब हामीले नकिनौँ, आफै बनाऊँ घरमा, एकदम सफा हुन्छ, राम्रो हुन्छ, धेरै पुग्छ। किनकि अब गुन्द्रुक त अब ऊ जस्तो खाइँदैन नि त, धेरै दाल जस्तो डेली खाइँदैन होइन, धेरै पुग्छ गुन्द्रुक। सो त्यही हो, यस गुन्द्रुकको रेसिपी चाहिँ असाध्यै सजिलो छ। ल हाम्रो चाहिँ यहाँ गुन्द्रुक चाहिँ दुई बटा हेर्नु न, दुई बटा भएर, अनि यहाँ पनि दुईवटा दुईवटा पोलियो नै राखेँ यो दिने ठ्याक्कै। अस्ति दुईचोटि बनाएको नि लगभग बाँडेरै सिद्धियो होइन, यति धेरै हुन्छ क्या गुन्द्रुक। ल यही हो मेरो रेसिपी, यति इजी पनि छ है, मिठो राम्रो सफा। अनि यो गुन्द्रुकको रेसिपी चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.